स्त्रेलाको चर्च र स्त्रेलाको गेट। म अब यहाँबाट निस्किँदैछु। यो स्त्रेलाको दृश्य हो। यहाँबाट यहाँको विज्ञापन युरो लगायत मैले एक दृश्यहरूलाई साँझको बेलामा गइरहेको छु।
Atente por casa, não
स्त्रेलाको यो दृश्य सेकेन्ड गेट। यहाँको रातको झलकहरू। म अहिले स्त्रेला पार्कदेखि पार्लियामेन्ट हाउसकोतिर लागिरहेको छु। यहाँ विज्ञापन दृश्यहरू निकायको भवन। यो यहाँ 713 नम्बर गाडी लाग्छ। यहाँका दृश्यहरू यो मेडिकलको फार्मेसी भन्छ र मेडिकलको भवन हो यो, के अरे हो पसल हो। यहाँबाट इलेक्ट्रिक गाडी लाग्छ र म अहिले गाडीको लागि नचढी र पैदल हुँदै निस्केको छु। खाली घर छ, फार्मेसिया नजिक नजिक फार्मेसीहरू छ। अहिले तल झर्दैछु। कमै मात्रामा बस चल्छ यो बाटोमा, एउटा इलेक्ट्रिक चल्छ। यहाँ पनि अर्को फार्मेसिया मेडिकल हल देखिएको छ। नजिक नजिक मेडिकलहरू छ। अहिले समय 17:19:21, साँझको 7:22 हुँदैछ। यतिखेर म यो बाटो चेन्ज गर्दैछु किनकि अब म यो साइडबाट जानुपर्छ। यहाँका दृश्य घरको माथि छतमा देखिएका बिरुवाहरू र रातको समयमा देखिएको छैन।
दृश्यहरू र क्वार्टर हुनसक्छ, सुरक्षा गार्डको क्वार्टर हुनसक्छ। यो मान्छेहरू झुकेका छैनन्, हालत यस्तो छ। आर्थिक मन्दीले धेरै धेरै देशलाई रुवाएको छ। विज्ञापन छ डेन्टल मेडिकलको। यो खोला मन्जुसा हो, यहाँ चाहिँ टिकट चलिन्छ। अर्को बाटो पार्लियामेन्टको कम्पाउन्ड। यो इलेक्ट्रिक 25 नम्बर 28 नम्बर गाडी लाग्दो रहेछ यहाँ। म अहिले स्थला पार्कदेखि पार्लियामेन्ट हाउसको नजिक आउँदैछु। यहाँका दृश्यलाई, रातको दृश्यलाई म क्यामेरामा कैद गरिरहेको छु र रातको बिजुलीका बत्तीहरू विभिन्न बलिरहेका छन्। सडक बत्ती पनि आफ्नो गतिमा चलिरहेका छन्, बलिरहेका छन्। यो गार्डन हो र फोटो खिच्दै कुकुरलाई गरिरहेको छ। एकाङ्की जीवन जनाउको साथ यो पार्लियामेन्टको भवन हो र रातको त्यो बत्ती बलिरहेको छ। हामी पार्लियामेन्टको करिब 400 मिटरको करिब करिब 400-500 मिटरको नजिकमा छौँ। यहाँको कुनै ऊ छैन, बारबेर छैन, केही छैन। पुरानो बस्ती, पुरानो ऐतिहासिक भौगोलिक मोडल अनुसार घर बनाइएका छन्। हामी 27 नम्बर 770 नम्बर बाटोमा आयौँ र 27 नम्बर गाडी बस बोमा एरारो जाँदैछ अहिले। 9 बजीसम्म चल्छ, 9:30 बजीसम्म। यसरी यो युनिभर्सिटीको बोर्ड झुन्डाएको छ, पछाडि युनिभर्सिटी छ। यहाँको हरेक कुरालाई नजिकबाट हेर्न चाहेको हुन्छु म। अब यो बत्ती बल्छ, आफ्नो बाटो क्रस गर्नुपर्छ हरियो बत्तीमा। यो सवारी नै हो र सवारी बत्तीहरू आफ्नो गतिमा बलिरहेका हुन्छन्।
जीवनका यात्रामा बिताएका केही क्षणहरूलाई मैले यसरी नै आफ्नो स्मृतिमा राखेको हुन्छु र सम्झनामा राखेको हुन्छु। र हामी अहिले सन्तोषकोमा नजिक आइरहेका छौँ, आएको छु। साँझको समय, कोही काममा जाने कोही कामबाट फर्किने समय हो यो, 6 बजीदेखि 7 बजीको समयमा। आज बिदाको दिन म जाँदैछु आफ्नो कोठातिर। हजुर आरामै हो।